आदरणीय साथीहरू, गिरिजाबाबुको बारेमा एक दुईवटा कुरा भन्न जरुरी लाग्छ मलाई। उहाँको नाम गिरिजाप्रसाद कोइराला कसरी भयो भन्ने कुरा बताउन जरुरी। उहाँको बुवा, मेरो हजुरबुवा कृष्णप्रसाद कोइराला र दिव्या कोइराला, गिरिजाप्रसाद कोइरालाको आमा, उहाँहरू धनुषाबाट तपाईँको जनकपुरबाट पारी भारतमा एउटा मन्दिर रहेछ, गिरिजा मन्दिर। त्यो मन्दिरमा दर्शन गर्न जाँदा गिरिजाप्रसाद कोइरालाको आमा गर्भवती हुनुहुन्थ्यो र पिताजी कृष्णप्रसादले भन्नुभयो, छोरा जन्मे पनि छोरी जन्मे पनि नाम गिरिजा नै राख्नुपर्छ भनेर यो गिरिजाप्रसाद कोइरालाले नै हामीलाई सुनाउनु भएको। यो तपाईँहरूलाई थाहा छैन होला, यो कुरा बताइदिन जरुरी छ। आदरणीय साथीहरू, गिरिजाबाबु कस्तो हुनुहुन्थ्यो भने आजसम्म मैले देखेको बीपी कोइरालालाई कहिले पनि उहाँले अटेर गर्नु भएन। उहाँले एकदम जहिले पनि जे कुरा पनि स्वीकारेर हिँड्नुभयो। गिरिजा यो गलत हो भनिसकेपछि यो गलतै हो भन्ने उहाँले लिनुहुन्थ्यो। उहाँ नेपाली कङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्थ्यो कुनै जमानामा, हामी केटाकेटी हुँदा। अनि जिल्ला सभापति हुँदा हुँदै विश्वबन्धु थापा, तपाईँहरू सबैले नाम सुन्नुभएको होला, हाम्रो घरको एकजना परिवारै भाइ नै जस्तो, बीपीले भाइ नै बनाउनु भएको थियो उहाँलाई। बीपीलाई के भन्नुभयो भने, सानदाजु, गिरिजा दाजु धेरै वर्षदेखि सभापति हुनुभयो, अब म सभापति हुन्छु भनेर उहाँले भन्नुभयो। अनि बीपीले गिरिजा बाबुलाई भन्नुभयो, गिरिजा छोड्दे, विश्वबन्धुलाई बनाइदियो सभापति भन्नुभयो। हुन्छ त भन्नुभयो, गिरिजाबाबुले मान्नुभयो। त्यसपछि के भयो भने विश्वनाथ दाईले बीपीलाई भन्नुभयो, होइन त्यसरी हुँदैन सानदाजु, गिरिजा दाजु पनि उठ्नु पर्यो, म पनि उठ्ने, अनि गिरिजा दाजु हार्ने मैले जित्ने हुनु पर्यो भनेर भन्नुभयो। अनि त्यो कुरा उहाँले गिरिजा बाबुले स्वीकार्नु भएन। नस्वीकारिसकेपछि विश्वनाथ दाई सभापति हुनुभयो। एक दुई महिना उहाँ पार्टी अफिस पनि जानु भएन, गिरिजा बाबु के पनि गर्नु भएन। त्यसपछि पार्टी चल्ने चलायमान हुनै सकेन मोरङ जिल्लाको पार्टी। अनि उहाँलाई अलिकति ठोक पनि चल्यो, रिस पनि उठ्यो होला। अनि उहाँको साथी मनोहरी बराल हुनुहुन्थ्यो, अब बित्नुभयो उहाँ पनि। उहाँलाई लिएर उहाँ भुटान जानुभयो। भुटानमा गएर तपाईँहरूले सुन्नुभएको होला, यो पिपुल्स पार्टी एउटा खोलेको छ, त्यो गिरिजाप्रसाद कोइरालाले नै खोलेको हो त्यो पिपुल्स पार्टी। त्यसै कारणले त्यो टेकप्रसाद रिजाल भन्ने हुनुहुन्छ एकजना, टेकनाथ रिजाल पिपुल्स पार्टीको प्रेसिडेन्ट हो कि के हुनुहुन्छ, गिरिजाबाबुलाई अत्यन्त मान्नुहुन्थ्यो। गिरिजाबाबुकै देनले भुटानमा पिपुल्स पार्टी भुटान खोलेर उहाँ फेरि फर्किनुभयो अनि पछि सभापति हुनुभयो। आज शेरबहादुरजीले भने तपाईँहरूले सुनिसक्नुभयो होला, मैले धेरै भनिरहनु पर्दैन। गिरिजाप्रसाद कोइराला नभएको भए सायद गणतन्त्र आउँदैन थियो भनेर उहाँले आजै मात्रै भन्नुभएको छ। र सबैभन्दा अप्ठ्यारो परिस्थितिमा जब नेपाल थियो, नेपाली कङ्ग्रेस थियो, त्यो बेला उहाँले एउटा निर्णय गर्नुभयो, संसद पुनर्स्थापन गर्नुपर्छ भनेर। मलाई लाग्छ यो हलमा भएको हामीहरू सबै र म पनि संसद पुनर्स्थापन हुन्छ भन्नेमा कतै पनि कहीँ पनि आशै थिएन, विश्वासै थिएन। अनि एकपटक साथीहरूले आएर गिरिजाबाबुसित कुरा गर्नुभयो। अनि बाहिर निस्किँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, साथीहरूले मलाई सोध्नुभयो, होइन गिरिजाबाबु के भयो, उहाँ त संसद पुनर्स्थापन हुन्छ गर्नुपर्छ भनेर भन्नुहुन्छ। मैले भने खै मैले त बुझ्दिनँ, उहाँ अलिकति बुढो भइसक्नुभयो भनेर पनि भने। मैले नि भने त्यो सुन्नुभएछ गिरिजाबाबुले। सुनिसकेपछि मलाई बोलाउनु भयो एक्लैमा, अनि संसद पुनर्स्थापन हुन्छ, तिमीहरूले यो लाइन नछोड्नु भनेर उहाँले सम्झाउनु भयो। इन्टरनेसनल अन्तर्राष्ट्रिय इतिहास, नेपालको इतिहास सबै बताएर, मेरो स्वास्थ्य पनि ठिक छैन, तर संसद पुनर्स्थापन हुन्छ, तिमीहरूले यो लाइन नछोड्नु भनेर सम्झाउनु भयो। यसरी उहाँको जुन दृढ इच्छा शक्ति थियो, त्यसले गर्दाखेरि संसद पुनर्स्थापन पनि भयो र आज हामी गणतन्त्रको उसमा पनि छौँ। त्यो गिरिजाबाबुको कुरा गर्दाखेरि सुरु सुरुमा हाम्रो बाल्यकालमा उहाँ अत्यन्त रमाइलो मान्छे, केटाकेटी भनेपछि हुरुक्क हुने, तर पछि उहाँ अलिकति निरस पनि हुनुभयो। किन निरस हुनुभयो भनेर मलाई लाग्छ त्यो पनि एउटा घटना, बडा मार्मिक घटना छ। उहाँको श्रीमती 90% जल्नुभयो, बर्न हुनुभयो। त्यो बेला उहाँ बीपीलाई जेलबाट छुटाउने एउटा मात्रै उद्देश्य लिएर उहाँ हिँडिरहनु भएको। मैले भर्खरै त्यो बेला आइएससी दिएर घुमेर निस्केका थिएँ, बनारसबाट फर्किँदै थिएँ। बरौनी स्टेसनमा गिरिजाबाबु र मेरो फादरलाई मैले भेटेँ। अनि मैले सोधेँ, होइन मम्मी त बिरामी एकदम सिरियस हुनुहुन्छ, तपाईँ कहाँ यहाँ भनेर भन्यो। अहिले त्यो त डाक्टरहरूले हेरिहाल्छन्, मैले त के गर्न सक्छु र, तर मेरो लक्ष्य चाहिँ नि बीपीलाई छुटाउने हो, म सुवर्णजीलाई भेटेर जाँदैछु, फर्किँदैछु विराटनगर भनेर भन्नुभएको। त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। आफ्नो श्रीमती डेथ बेडमा हुनुहुन्छ, तर उहाँ बीपीलाई छुटाउनुपर्छ भनिकन काठमाडौँमा राजा महेन्द्रसित कुरा गर्ने, तपाईँको कलकत्तामा सुवर्णजीसित कुरा गर्ने, इन्डियामा इन्दिरा गान्धीसित कुरा गर्ने दिल्लीमा गएर, अनि फेरि आएर आफ्नो श्रीमतीको उसमा बस्ने, त्यस्तो गिर्जा हो। त्यसकारण उहाँको जन्मदिनमा आज हामीहरूले शालिग अनावरण माने पहिलो पटक गर्नुभयो, यो दोस्रो पटक हो। अब त्यस्तो घटना नघटोस् र उहाँलाई सधैँ हामीहरूले बक्सावासीले, हामीहरू सबैले सम्झिराखौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।